बाबा मम्मी चाहिँ एकदमै तडपिरहनु भएको छ कि त्यो मुनिको भाइ थियो, त्यो हराए पनि एक दिन आउँछ होला भन्ने आशा अपेक्षा गरेर बसिरहेका थियौँ कि जहाँ छ जे छ अब त मुनिको भाइ छैन, जसरी पनि सम्पर्कमा आइदिए।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ बहिनी आफ्नो भाइ खोज्न, उहाँहरूको घर त अर्घाखाँची हो, हाल बुटोल बस्नुहुँदो रहेछ। बुटोलदेखि अहिले चितवन भरतपुर आउनु भएको छ। भाइ हराएको 3 वर्षको, 14 वर्षको उमेरमा सम्पर्कविहीन भाइको उमेर आज 17 वर्षको पुग्यो। तर भाइ कहाँ छ, के गर्दैछ, केही अत्तो पत्तो छैन। भेटाउने आशा बोकेर उहाँ बहिनी मलाई भेट्न आउनु भएको छ। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम आशा परियार।
आशा परियार।
हजुर, अर्घाखाँची सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 11, बाँके दुम्से।
आशाको घर अर्घाखाँची कहाँ? 11। अहिले बसाइ कहाँ छ?
अहिले बसाइ बुटोल छ।
बुटोल छ।
हजुर, बाबाको नाम पूर्णबहादुर दर्जी, मम्मीको नाम सुनिता दर्जी, विकास दर्जी।
बुवा आमाको नाम अनि भाइको नाम के हो? विकास दर्जी।
दर्जी नै भन्छ, परियार पनि भन्छ, हाम्रोमा दुईवटा कास्टले आउँछ।
दर्जी परियार भन्छ होइन? कसरी सम्पर्कविहीन भयो भाइ?
भाइ जङ्गल गएको थियो गाई हेर्नको लागि, उतैबाट सम्पर्क बिन भएको।
त्यस्तो स्वभाव केही थियो र हिँड्ने, कतै हिँड्ने यताउति?
त्यस्तो स्वभाव खासै थिएन। पहिला चाहिँ अलिअलि घरमा डर देखाउँदा हुन्छ नि त, केटाकेटीलाई बाहिरतिर हिँडिरह्यो भने अलिअलि डर देखाउने, त्यस्तो गर्दा चाहिँ घर बाहिरै बस्दिने साथीहरूसँग, त्यस्तो चाहिँ अलिअलि गरिदिन्थ्यो। त्योभन्दा पहिला हामी सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 मा बस्थ्यौँ, 10 हर्रे भन्ने ठाउँमा बस्थ्यौँ। त्यहाँबाट हामी त्यहाँ तल गएको 11 नम्बर वडामा गएको हजुरबा हजुरआमासँगै बस्ने भनेर, अनि उहाँ गएको 2-3 महिनादेखि भाइ सम्पर्क बिन भएको।
केही भन्न चाहनुहुन्छ भाइलाई?
म उसलाई के भन्छु भने बाबा मम्मी चाहिँ एकदमै तडपिरहनु भएको छ कि अब हामी पनि तडपिरहेको छौँ। त्यो मुनिको भाइ थियो, त्यो हराए पनि एक दिन आउँछ होला भन्ने आशा अपेक्षा गरेर बसिरहेका थियौँ कि अहिले चाहिँ ऊ मुनिको भाइले पनि सुसाइड गर्यो। 2-3 पुस महिनामा सुसाइड गर्यो, उसलाई थाहा छैन नि त। त्यही भएर एकदम गाह्रो भइरहेछ। बाबा मम्मी नि यहाँसम्म आउन सक्नु भएन, बोल्ने स्थिति छैन क्या, मम्मी सक्दै सक्नुहुन्न। यसरी भाइको फोटोहरू हेर्नुभयो देख्नुभयो भने रोएको रोएको मात्रै गर्नुहुन्छ, यसरी बोल्न सक्ने हिम्मतै छैन मम्मी बाबासँग। अनि त्यही भएर चाहिँ म धेरै पहिलादेखि यहाँ जान्छु भनेर हजुरको भिडियो धेरै नै हेर्ने गर्थेँ, अनि खोज्न जान्छु भनेर धेरै प्रयास गर्ने, तर मलाई साथ चाहिँ कसैले दिनु भएन। अहिले पनि एक्लै नै आएको। जहाँ छ जे छ अब त मुनिको भाइ छैन, जसरी पनि सम्पर्कमा आइदिए, घर एकचोटि आइदिए, एकचोटि मुख देखाएर बरु फर्किए कि जहाँ काममा छस् या कोही छस् भने आइदिएर जा, होइन तँलाई काम गर्नै रहर हो, उहीँ बस्नै रहर हो भने पनि जहाँ छस् एकचोटि सम्पर्कमा आइदिए, बाबा मम्मीको अगाडि म छु भनेर हिम्मत दिए, त्यति नै भन्न चाहन्छु उसलाई चाहिँ। रात दिन बाबा मम्मी तडपिरहनु भएको छ। जब त्यही ठाउँबाट फेरि भाइले सुसाइड गरेको भएर उहाँ चाहिँ बसाल्न नसकेर मैले आफूले आफ्नो निजी नभए पनि यत्तिकै यतै लिएर आउँ भनेर बुटोलमै ल्याएर राखेको छु क्या, अलपत्र पारेर। मैले जति जे जति गर्नुपर्ने म आफू गर्छु क्या, म छोरा बन्छु उसको ठाउँमा, तर ऊ चाहिँ मेरो सम्पर्कमा आइदिनु पर्यो, त्यति नै। जसरी हुन्छ सम्पर्कमा आइदिए। अहिले हेर्दा भाइ पनि छैन, बहिनीले घरमा दाइ दाइ भनेर बोलाउँछ, घरिघरि फोटो हेऱ्यो भने बहिनी नै झस्किन्छ, बहिनीले कति बोलाउँछ कि दाइ कहिले फर्किनुहुन्छ, दाइ कहिले फर्किनुहुन्छ भन्छ। जसरी हुन्छ सम्पर्कमा आइदिए।
कति वर्षको पुग्नुभयो हजुर?
म 20 वर्षको भाइ,
20 वर्षको उमेरमा एउटा पारिवारिक जिम्मेवारी सुन्दा पनि मान्छेलाई कस्तो कस्तो बनाउँछ। आज 20 वर्षको छोरीले आज बा आमाका लागि गर्नुपर्ने समयमा आज कति दुःख गर्दै हुनुहुन्छ। गाउँमा बा आमालाई बस्न गाह्रो हुन्छ भनेर बुटोल ल्याएर आफूले काम गरेर दुःख गरेर बा आमालाई त्यहाँ राख्नु भएको छ। एउटा भाइ सुसाइड गरिदियो, त्यो पछिल्लो समय डरलाग्दो घटनाका रूपमा विकसित भएको छ। आजकलका धेरै बच्चाहरू धेरै एटेम्प गर्दैन। कति वर्षको तिम्रो अर्को भाइ?
अर्को भाइ पनि त्यही 13 वर्षको उमेरमा सुसाइड गर्दै, एउटै उमेरमा यस्तो भइदियो कि
13 वर्षको उमेरमा सुसाइड। 13 वर्षको उमेरमा सुसाइड कस्तो डरलाग्दो हो यो समाजको घटना, यो मान्छेले बुझ्न सकेका छैन। यस कारणले उनी ठुलो अपेक्षासहित, ठुलो आशासहित आफ्नो मान्छे खोज्न आएकी छन्, आफ्नो भाइ खोज्न आएकी छन्। यो मान्छे सबैतिर पुऱ्याएर ती भाइलाई कहीँ कतै कसैले देखेमा भनिदिन आग्रह गर्छु। परिवार अत्यन्तै चिन्तामा हुनुहुन्छ, खोज्न सबैले साथ दिनुहोला। देख्नु भएमा हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज संसारभरि रहेका नेपालीसम्म पुगोस्।
म आफैले सम्पर्क गर्दा पनि हुन्छ है।
तिम्रो नम्बर ल भनिदिनु मान्छे।
9742 2089 51, 9742208951।
हस्
अब यो नम्बरमा लागेन भने पनि म यही अफिसमा मम्मीको नम्बर छोडिदिन्छु। म छिटै नै बाहिर जानेवाला छु, प्रोसेसमा छु। बाहिर यदि बाइचान्स गएँ त्योभन्दा पछि भाइ सम्पर्कमा आइदियो भने गाह्रो होला। म अफिसमा चाहिँ मम्मीकै नम्बर छोड्दै जान्छु।
हस् हस्, ल म के गर्नु पनि गर्छु है त। हस् हस्, thank you.